कुटपिटबाट नेपाल सरकारका ऊर्जा मन्त्री दिपक खड्काको निधन भएको जानकारीसहितका पोस्टहरू सामाजिक सञ्जालमा फैलाइएको छ। तर प्रस्तुत जानकारीलाई रुजु गर्दा सामान्य हातपातजन्य दुर्व्यवहारको घटनालाई अतिरञ्जित बनाइएको पाइयो। यो टिकटक आइडीमा सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्काको तस्बिर जोडिएको छ। उक्त सामग्रीमा कुटपिटपछि उपचारको क्रममा मन्त्री खड्काको निधन भएको जानकारी दिइएको छ। 17 जनवरी 2025मा पोस्ट गरिएको उक्त तस्बिरको थम्बनेलमा लेखिएको छ, शुक्रबार बिहान कुटपिटमा परेर मन्त्री दिपक खड्काको उपचारका क्रममा भर्खरै हस्पिटलमै ज्यान गएको कुरा आएको छ। नेपाल सरकारका ऊर्जा मन्त्री दिपक खड्कामाथि कुटपिटबाट भएको घटना के हो? वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। केही दिनअघि नेपाली सञ्चार माध्यममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दिपक खड्कामाथि हातपातजन्य दुर्व्यवहार भएको समाचार प्रकाशित भएका थिए। eKantipur.comमा 3 माघ 2081मा प्रकाशित समाचार अनुसार मन्त्री खड्कामाथि मन्त्रालयभित्रै हातपात र दुर्व्यवहार भएको थियो। घटनाबारे जानकारी दिँदै मन्त्री खड्काले इकान्तिपुरलाई भनेका छन्, एक व्यक्तिले दुर्व्यवहार गरेको हो, सामान्य घटना भएको हो, गोर्खाको पोखरेल थरका व्यक्ति रहेछन्, मानसिक समस्या भएको व्यक्ति रहेछ। सोही घटनाको समाचार clickmandu.com र थाहाखबर.comले समेत प्रकाशित गरेका छन्। तर उक्त हातपातबाट खड्कामाथि कुनै गम्भीर चोट लागेको थिएन। पछिल्लो समय मन्त्री खड्का आफ्नो नियमित काममा सक्रिय छन्। 5 माघ 2081मा मन्त्री खड्का संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, चिनिया राजदूतावास, भक्तपुर नगरपालिका र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा चिनिया पर्यटक लक्षित नेपाल भ्रमण वर्ष 2025को घोषणा तथा चिनिया नयाँ वर्ष 2025को शुभारम्भ कार्यक्रममा सहभागी भएका थिए। फेला परेका तथ्यहरूबाट के पुष्टि हुन्छ भने कुटपिटपछि मन्त्री खड्काको निधन भएको दाबी भ्रामक छ।